के गरिदिनु पर्यो भने मुन्दुम केन्द्र भन्ने एउटा चाहिँ स्थापना गरिदिनु हर्कले। हर्कजीको चाहिँ म झोला बोक्न तयार छु। म आफै हो, बाहुनले खाएको देश र बाख्राले खाएको बारी उँभो लाग्दैन भन्ने बाहुन मै हो,
ए यसो सर, त्यो त भन्नुभयो थाहा छ।
होइन? म कसैले अपमान गर्ने मान्छे होइन। तर मैले भन्न खोजेको के हो भने राईको
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक जानकार डिलीराम खनाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले सधैँ भन्ने गरेका थिए, झोले नै बन्ने भए देशको बनाऊ, कुनै पार्टीको नबनाऊ भनिरहेको बेलामै ठ्याक्कै त्यही बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी की माननीय सुमना श्रेष्ठले, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ, पूर्व मन्त्री सुमना श्रेष्ठले चाहिँ झोले नै बन्नु छ भने देशको झोले बन्नु पर्ने बताउँदै महामन्त्रीबाट राजीनामा दिएकी छिन्। यसलाई कसरी दिनुभएको छ, कसरी बुझ्नु भएको छ?
मैले यो विषयमा बोलिसकेको छु होइन। यो के हो भन्दाखेरि रासोपा भने चाहिँ एउटा ठगहरूको क्लब हो। त्यो पनि तपाईँको चाहिँ ब्रिलियन्ट ठगहरू के त्यो क्लब हो, अपवाददेखि बाहेक है। यस्ता मान्छेहरूले के भन्छन् कसो भन्छन् मलाई सरोकारको विषय नै छैन।
अनि सुमनाको विचार चाहिँ कस्तो लाग्यो यहाँलाई? जस्तै उहाँले भन्नुभएको छ नि,
एक व्यक्ति एक पद भन्ने छ नि, जस्तो सुन्नु न, एक व्यक्ति एक पद भनेर उनले गरेन होइन,
होइन त्यो त पार्टीको विचार हो, नीति हो कि, तर उनले के भनेको छन् भन्दाखेरि झोले, सुन्नु न, झोले बन्नु छ भने तपाईँ सुन्नै चाहनुहुन्न,
त्यो चाहिँ एकपल्ट अहिले त झोले मैले बुझिहाल्छु छु त, मलाई थाहा छ, म अपडेट छु भने कि थाहा छ त
सुन्नु न फेरि, झोले बन्नु छ भने देशको झोले बन्ने हो, व्यक्ति वा पार्टीको झोले नबन्ने, अरू सबै गौण हुन्। मुलुकलाई बिचमा राखेर काम गर्यो भने धेरै कुरा गर्न सक्छौँ। लोकतन्त्रको अभ्यासमा लोक त कतै छैनन्, छ त केवल नेतातन्त्र छ। त्यो नेता खुसी छ त टिकट पाउने नियति, टिकट पाउने नियुक्ति दिने सबै हुन्छ, तर खुसी छैन त केही छैन उनले भन्ने।
भनेर के अर्थ हुन्छ?
अनि उनको विचार यो जायज छैन, यो ठिक होइन, सही होइन।
त्यो सही असहीको कुरो होइन कि
अनि यहाँ नेतातन्त्र छ यहाँनिर,
होइन, नेतातन्त्र पनि छैन,
दलतन्त्र नेतातन्त्र, अनि दलतन्त्र नेतातन्त्रमा के चाहिँ छ त अहिले?
अल्पज्ञान हुन् होइन, गुन्डातन्त्र छ। कहाँ नेता? नेता भने के हो?
अनि नेता भनेकै
नेताको परिभाषा के हो?
तपाईँले भन्नु न के हो?
लुटेराहरूलाई चाहिँ नेता मान्ने हामीले, अनि यिनले भनेको कुरो पत्याइदिनु पर्ने भन्न खोजे कि?
अनि भने यो सही छैन,
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरो के हो भन्दाखेरि यिनीहरूलाई केही छैन, उद्यम इलम केही जानेका छैनन्, राजनीति गर्नु परेको छ, सबैलाई लुट्ने, लुट्न त्यही हो।
के चाहिँ त सही?
अनि झोले भन्नु छ, रविको झोले किन भने, वाग्लेको झोले किन भने अरे ठुला कुरा गर्ने, आफू चाहिँ बन्ने।
होइन उनी झोले बनेन र त पदबाट राजीनामा दिइन् उनले।
सुन्नु न, पदबाट राजीनामा त पहिले किसुनजी काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सभापति थिए होइन, अनि गिरिजा महामन्त्री, एक व्यक्ति एक पद भनेर गिरिजाले राजीनामा दिए। तपाईँलाई यो कुरो थाहा छ कि थिएन? अनि त्यति बेला त अहिले सामाजिक सञ्जाल यस्तो थिएन, मध्याह्न यस्तै सन्ध्याकालीन केही केही आउँथ्यो कि, बानेश्वरमा यति हाँस उठिरहेको छ, यसरी हकर के हल्लाउँदै प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाद्वारा राजीनामा, कृष्ण प्रसाद भट्टराई मालेमा, मनमोहन अधिकारी प्रधानमन्त्री बन्ने भने के रहेछ भनेर त हारालस भयो कि 1 रुपियाँ हो कि 2 रुपियाँमा पाइन्थ्यो। तानातान गरेर पढ्यो, के रहेछ भन्दाखेरि एक व्यक्ति एक पद, गिरिजा प्रसाद कोइरालाद्वारा राजीनामा भने चाहिँ एक व्यक्ति एक पद। कुरा बुझ्नु भएन? म प्रधानमन्त्री भएँ, महामन्त्रीबाट राजीनामा, कुरा बुझ्नुभयो? अनि कृष्ण प्रसाद भट्टराई मालेमा भने चाहिँ मालदिप्सको राजधानी मालेमा गएर छन्, मनमोहन अधिकारी प्रधानमन्त्री बन्ने भने चाहिँ यदि एमालेको बहुमतको सरकार भयो अथवा सरकार बन्ने चाहिँ नि अवस्था भयो भने मनमोहन अधिकारीलाई चाहिँ प्रधानमन्त्री भनेर एमाले त्यो निर्णय गरेको छ कि। अब यस्ता चाहिँ यो पित पत्रकारिता यतातिर नलागौँ,
अनि जे भन्नु उनले भनेको त सही हो नि त, ठिक।
त्यो केही अर्थ छैन, अर्थै छैन।
तर पछिल्लो समय चर्चा चाहिँ उठ्यो,
जस्तो तपाईँ सुन्नु न, कतिसम्म स्टन्ट गर्छन् भन्ने नि यिनीहरूले। जस्तो आज राप्रपाको आन्दोलन जारी छ होइन, यो किन गरियो केही थाहा छ तपाईँलाई?
होइन त्यो आन्दोलन गरिरहन्छ, भइरहने चिज हो।
होइन, किन गरेको थाहा छ?
शिक्षकहरूको आन्दोलनले उग्र रूप लिने भयो, लाखौँ शिक्षक आए। यसलाई अब कसरी चाहिँ अब सिद्ध्याउने त भन्दाखेरि राप्रपाले आयोजना गर्यो अनि त्यो आन्दोलन शिथिल भयो। आज शिक्षक सडकमा छैनन् नि।
हजुर हजुर,
भनेपछि यस्ता चाहिँ नि तपाईँको चुतियागिरी गर्नेहरूको विषयमा के बोल्नु हो सर?
होइन ठिक छ,
शिक्षकको आन्दोलन सिद्ध्याउनको लागि राता मण्डलीले लगानी गरेर खिया लागेका मण्डलीलाई सडकमा उतारेको प्रश्न छ त।
होइन, यहाँ न तपाईँको गणतन्त्रवादी गतिला छन् न राजावादी गतिला छन्, गतिला त कोही छैन, सबै होइन सबै मौका मिलाएर खाने हुन् होइन, खानालाई नै सेटिङ मिलाउने हुन्, गतिला कोही पनि छैन।
होइन, राजाबाजी त मान्छे नै होइनन्, खाने हो, खाना होइन हसुर न
हस् न, हस् न, पक्कै पनि। तर पछिल्लो समय के चर्चा आएको थियो भन्दाखेरि सुमना श्रेष्ठले राजीनामा दिनु कारण चाहिँ बालेन हर्कहरूसँग टिम बनाएर अघि बढ्नको लागि हो कि भनेर कति शङ्का गरेका थिए। हर्क साम्पाङले पनि अस्ति नै एकपटक भेट्दाखेरि मन्त्रालयमा तत्कालीन अवस्थामा सुमना श्रेष्ठ मन्त्री हुँदाखेरि सुमना श्रेष्ठको प्रशंसै गर्नुभएको थियो होइन। अनि फेरि पनि हर्क साम्पाङले लेखेका छन् यहाँनिर, सुमनाजी originals must be one, fakes are fake, you are a learned person, I don't need to say more than this भन्नुभएको छ।
त्यही हो नि, झुटो भने झुटो नि हो, त्यही हो, ठिकै छ त।
हजुर। अब टिम बन्ला कसो होला त तपाईँको?
जोसुकैको बनोस्, यो व्यवस्थामा जोसुकैको टिम बने पनि त्यसले के अर्थ राख्छ?
होइन होइन, नयाँबाट केही आशा गर्न सकिन्छ कि भन्ने नि, जस्तै बालेन, हर्क, कुलमान, गोपी, तपाईँको यता सुमनाजीहरू भयो भने भन्ने कुरा।
यदि चाहिने तपाईँको चाहिने राज्यमा कुनै निकाय छ भने संसार बदल्नु छ, सुरुवात आफैबाट गरौँ भन्छन् नि।
हो हो,
जस्तो म राज संस्था पक्षधर मान्छे, म के भन्छु भने त्यो एउटा जुम्लाको एउटा छ नि सांसद बनाउँदो, खुब अन्डरसन्डा गर्दै हिँड्छ होइन, जनताले फेरि यस्तै खोज्छन् के मान्छे, यसको एकपल्ट राम्रोसँगले छानबिन गर्दै आऊ न हौ भन्छु, गर्दैनन्,
ए
गर्दैनन् के
ए माननीय ज्ञानेन्द्र शाहीको
गर्दैनन्।
अनि के कारण छानबिन गर्नुपर्ने उनलाई चाहिँ?
होइन, यो सडक छाप ऊ त ए सडक छापै हो त, मलाई थाहा छ।
होइन, त्यति साह्रो नभनौँ न, होइन नभनौँ न त्यसरी, होइन होइन होइन, यसो नि होइन, मान्छे नि सर, कोही धनी हुन्छ, कोही गरिब हुन्छ, पृष्ठबाट के कस्ता हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ कि।
ए कस्तो नभनौँ, सडक छापलाई सडक छाप, ए एकछिन एकछिन, यो क्यामेरा हो, छोडिदिनु, ए छोडिदिनु, होइन त्यो आफ्नो ठाउँमा छ, तर ऊ जस्तो तपाईँको चाहिँ व्यवहारिक लास छ नि, व्यवस्थापन गर्ने त्यो एकजना बस्नेत के अरे विनयजङ बस्नेत, एकपल्ट त्यो भाइलाई सोध्नु त यो यसको बारेमा। तपाईँहरू यही छ कि नेपाली जनताले बुझ्दैनन्, बुझाउन खोज्दो गाली खाइन्छ,
होइन, यस मेरो भनेको आशय चाहिँ होइन, योभन्दा अगाडि विगतमा के गर्थे होइन, उनी कुकर बेचेर हिँड्थे कि अथवा कतै जागिर खान्थे कि, त्यो सेकेन्डरी कुरा हुन्।
छोडिदिनु मलाई। ए सुन्नु न बाबा, होइन ए के गर्थ्यो सरकार, होइन सुन्नु, होइन के होइन वर्तमान अवस्थामा सँग सरकारको विषय होइन कि मैले भन्न खोजेको के हो भने जनता सोझा छन् भने भन्दैमा जे पनि गरिदिने, जे पनि गर्ने भन्न खोजेको के हो।
हामीले जान्न खोजेको चाहिँ वर्तमान अवस्थामा के गर्छ भन्ने कुरो हो।
त्यसो भए हुनाले इमान्दारिता कहीँ देखिएन। र तपाईँ नयाँ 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 भन्नुहुन्छ नि, यो व्यवस्थामा ब्रह्मा विष्णु महेश्वरलाई राखे पनि केही हुँदैन भनिरहेको छु।
केही हुँदैन। अब अर्को कुन व्यवस्था चाहियो त फेरि? अब
होइन, यो त तपाईँको चाहिँ नि नेपालमा भने तपाईँ भन्दा अतिवाद भन्छन्, हामीलाई उत्तर कोरियाको शासन चाहियो कि
तानाशाह
गर्ने के
होइन, त्यो यसो हो, एक प्रकारको त्यो फ्रस्ट्रेसन आएपछि व्यक्त गर्ने अभिव्यक्त त यो हो होइन, हामी त्यस्तो भयो भने, तर फेरि त्यो शासन आएपछि भोग्न कति गाह्रो हुन्छ होला, कल्पना गर्नुभएको छ
होइन?
होइन? सुन्नु है, एउटा कुरो नि छ नि,
सुन्नुहोस्, म एउटा कुरो के भन्छु भने नि, यी अपराधीहरू हामी जनताको नाम लिएर शासन सत्तामा जो छन् नि, यिनीहरूको लागि उत्तर कोरियाको भन्दा नि कडा शासन चाहिन्छ।
ठिक छ ल, एकछिनलाई मान्यो।
हामी जनताले चाहिँ
म तपाईँलाई एउटा कुरा भन्छु है सर।
सुन्नु, स्वतन्त्रतापूर्वक आफ्ना गतिविधि गर्न पाउने, तर यी जो हरामी छन् नि, हरामीहरूका लागि चाहिँ गर्ने त्यही हो।
ठिक छ, एउटा कुरो जसरी उत्तर कोरियाको शासन हुनुपर्छ भन्नुभयो होइन, र अहिले पहिले ध्यान दिएर सुन्नुहोस् है, त्यसरी उत्तर दिनु होला, यहाँले आफ्नो विचार राख्नुहोला।
अहिले राजावादीहरूले, राजा चाहनेहरूले राजा चाहिन्छ, राजा ल्याउनुपर्छ भनिरहेका छन्, गणतन्त्र चाहनेहरूले गणतन्त्रै हुनुपर्छ भनिरहेका छन्। एक प्रकारमा अहिले गणतन्त्रमा नेताले गल्ती गरेका छन्, त्यो सबैलाई जागजाहेर छ। यिनीहरू चाहिँ नि आफ्नो आफू बनिनु अनि खानु, भ्रष्टाचार गर्नुतिर एकदमै मुछिएका छन्। त्यो यिनीहरूले जे गरिरहेको छ गलत गरिरहेको छ होइन। तर हिजोको दिनमा राजतन्त्रको व्यवस्था हुँदाखेरि, राज संस्था हुँदाखेरिको अवस्था र आजमा के फरक छ भन्ने कुरो पनि हो होइन। विकासको कुरा गरिनँ मैले, वाक स्वतन्त्रताको कुरा गरेँ। अर्को त्यस्तै तपाईँको हिजोको दिनमा तपाईँ राज संस्था पनि भोग्नु भएको छ, गणतन्त्र पनि भोग्नु भएको छ। राज संस्थाको बेलामा राजाको विरुद्ध नारा जुलुस लाउन एकदमै गैर कानुनी जस्तै नै मानिन्थ्यो, अपराध जस्तै मानिन्थ्यो। यद्यपि 62-63 को आन्दोलनभन्दा अगाडिको है, 62-63 भन्दा राजाको विरुद्धमा आन्दोलन गरे, राजा विरुद्धमा बोले होइन। तर त्योभन्दा अगाडिसम्म के भन्थ्यो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर नारा लाउनु पर्थ्यो होइन। प्रजातन्त्रको दिवसमा होस्, राजाको जन्मोत्सवमा होस् होइन, हरेक कुरा राजाको सवारी हुँदाखेरि है त्यो भनिन्थ्यो, राजाको विरुद्ध हुँदैन। तर आज गणतन्त्रमा राष्ट्रपति विरुद्ध पनि नाराबाजी गर्न पाइएको छ सडक होइन, प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नु होइन।
ओलीका विरुद्ध एक शब्द बोल्नु त पहिले।
ओली तपाईँको ऊ एउटा ऊ होला होइन, ऊ तानाशाह जस्तै होला होइन, तर व्यवस्था त होइन व्यस्त छ नि त होइन।
कस्तो एउटा व्यवस्थाकै प्रधानमन्त्री होइन,
उनी एउटा त्यो उनको व्यक्तिगत स्वभाव त्यस्तो छ नि त। ओली त अलिकति त्यस्तै अहङ्कार, दम्भ, घमण्ड छ उहाँमा, त्यो छुट्टै छ।
कस्तो छुट्टै भने के?
तर व्यवस्थाले त बोल्ने व्यवस्था गर्दैछ नि त।
ए मलाई देख्नु भएन, बोलेकै भरमा 3 पल्ट मलाई हाले होइन, मैले के अपराध बोलेको थिएँ?
अनि म अझै जोड्दैछु, अब मानिलिनुहोस् फेरि राज संस्था आयो नेपालमा, राज संस्था आयो भने त्यो हिजोको जस्तै न हो होइन। दुई चार दिन चाहिँ योसँग चाहिँ यो व्यवस्थासँग फ्रस्ट्रेसन भएर रिस उठेर आक्रोशको तालमा यो व्यवस्था फाल्नुपर्छ, राज संस्था चाहिन्छ, राजाकै व्यवस्था ठिक छ भन् त भनौँला, हामी पनि उफ्रौँला। तर फेरि राजा आइसकेपछि को त्यो काली लाग्दो दृश्य पनि त हेर्नु पऱ्यो होला नि त
काली लाग्दो भन्नाले
होइन। तपाईँको राजाको विरुद्ध बोल्नै पाइँदैन यहाँनिर, राजाको हुकुमी शैली, राजाले बोल्यो कि त्यो कानुन बराबर हुन्छ।
होइन, यसरी एकैछिन ल, एकैछिन ल, एकैछिन।
हजुर,
ज्ञाने चोर देश छोड भन्नेहरू पनि थिए नि, एकछिन एकछिन, त्योभन्दा अगाडि पनि थिए।
अनि त्यो त 62-63 सालमा,
वीरे चोर देश छोड भन्ने पनि थिए।
अनि त्यो चाहिँ मैले सुनिनँ है।
त त्यो सुन्नु भएन भने त तपाईँको कमजोरी। वीरे चोर देश छोड, सुन्नु न, पम्फादेवी एकछिन न, पम्फादेवी ठकुरी मुर्दाबाद, रानी ऐश्वर्यालाई भने हो नि त।
अनि ज्ञानेश्वर देश्वर भनेको चाहिँ 62-63 आन्दोलनमा
अनि ती भन्नेहरू कसलाई राजाले जेल हाले, कसलाई कारवाही गरे, एकजना देखाइदिनु।
त्यो चाहिँ म त्यो आन्दोलन गरेको सुनिनँ।
अनि सुन्नु न, यसरी सुन्नु भएन देख्नु भएन भने तपाईँले मलाई
मैले सुनेको भनेको हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेको चाहिँ सुने मैले।
त्यो त के नराम्रो हो र?
त्यो चाहिँ हामीले पनि लाउँथ्यौँ स्कुलबाट प्रजातन्त्र दिवसको दिनमा होइन, फागुन 7 गते त्यसो भन्दै नारा लगाउँदै त्यो बजार परिक्रमा गर्नु पर्थ्यो हामी हुँदा
जस्तो तपाईँ एकछिन एकछिन, अनि त्यसो भने यसो गर्नु पर्थ्यो नि त। तपाईँहरूले चाहिँ के गर्नु पर्थ्यो भने, म पनि हो नि त होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। त्यसो भने हाम्रो मोदी हाम्रो देश प्राणभन्दा प्यारो छ भनिदिनु पर्थ्यो।
त्यो त दुर्गा प्रसादले भन्नु नि त।
त्यो उसलाई भन्नु न, उसको कार्यकर्ता हो र म।
होइन, दुर्गा प्रसादले तपाईँ, अनि दुर्गा प्रसादले के भन्थ्यो थाहा छ तपाईँलाई?
त्यसो भने यसरी
बरु सकिँदैन भने यो देशै भारतको एउटा स्टेट बनाइदिउँ, बरु यहाँको युवाहरूले सस्तो मोटरसाइकल चढ्छ भन्थे।
इन्द्रजी त्यो उसलाई भन्नु न भने भूत र म उसको कार्यकर्ता हो र कि भन्न खोजेँ के तपाईँले?
होइन, तपाईँले त्यसो भन्थे भनेर।
उसको म को हो त? उसले भन्छ त उसलाई सोध्नु न, उसको म के कार्यकर्ता हो?
होइन, एकपल्ट त तपाईँ नजिक पनि हुनुहुन्थ्यो।
नजिक त अहिले पनि छु। अहिले चाहिँ दुर्गाभन्दा तपाईँ र म नजिक छौँ। दुर्गा चाहिँ भद्रकालीमा त्यहाँ छ होइन, तपाईँ र म चाहिँ आम्ने सामने छौँ। नजिक टाढाको कुरो होइन, कुरो विचारको हो कि।
भन्नु नि त ल।
अनि स्कुलबाट निस्किन्थ्यौँ जुलुसमा हो। अनि त्यति बेला को थियो अमेरिका राष्ट्रपति? जर्ज डब्लु बुस। हाम्रो जर्ज डब्लु बुस जिन्दाबाद भन्दै हिँडेका थियौँ र।
होइन, त्यो त विदेशको सरकार भयो नि त, आफ्नो देश।
जस्तो सुन्नुहोस् है, फाल्गुनन्द गुरु, उहाँको जन्म जयन्तीमा म पनि हिँडेँ अब। तपाईँ हिँड्नुभयो कि हिँड्नु भएन थाहा छैन मलाई, म त हिँडेँ नि, हिँड्छौँ।
म हिँडेन।
अनि स्वदेशी हामी त मिलौँ पो भन्ने कुरा हो त, एकडिका हुनुपर्छ। काले राईलाई तपाईँले सम्मान गर्नुहुन्न, म गर्छु, पाउँछु नि मैले।
होइन का हो पाइन्छ।
तपाईँ बुढा सुब्बा जाँदाखेरि त्यहाँ दर्शन गर्नुहुन्न होला तपाईँ राईको बच्चा भए पनि, म त गर्छु हो। त्यसो भए हुनाले हामी जे जे छौँ यो देशभित्र सबैले सबैलाई सम्मान गरौँ। पो भने तपाईँले अपराध हो?
तर तपाईँले त गणतन्त्रका नेताहरूले सम्मान त गर्नुभएको छैन, अपमान गर्नुभएको छ।
ए होइन, होइन, नेतै होइनन् भने कि
तपाईँको नजरमा को चाहिँ हो त नेता?
होइन, नेतै होइनन्, नेता यी तपाईँ हो, बरु तपाईँ हो।
ठिक छ, यिनीहरू नेता होइन अरे। तपाईँको भने मैले म कसरी नेता हुन्छु?
यो जस्तो सञ्चार माध्यममा
तपाईँ यो बकवास नगर्नुहोस् न मलाई नेता भनेर।
बकवास होइन, सञ्चार माध्यममा केही न केही खुराक त ल्याउनुहुन्छ नि। त्यो भए हुनाले सञ्चार जगतको नेता तपाईँ।
होइन, त्यस्तो होइन
नेता त नेतै हुन्, भणुवाहरू हुन् के, भणुवाको चाहिँ नेतृत्व गर्ने नेता, त्यसरी बुझौँ न।
होइन, ठिक छ ल। इमान्दारी राम्रो नेता चाहिँ तपाईँको नजर को चाहिँ हो त भन्नुहोस् त आज ल।
जस्तो एमाले फोटो एकपल्ट के, अनि माले जति सबै भ्रष्टाचारी भनेर घोषणा गरे नि त, 101 भ्रष्टाचारी है, यो बैगुनी गेटोको पनि नाम ल्याएको थिएँ है, अनि घोषणा गरे होइन। अनि हामी के भन्थ्यौँ भने, म पनि मालेमा थिएँ कि त्यो बेला, अशोक राई त राम्रै गतिलै नेता हो नि भन्दाखेरि फोहोरको कन्टेनरमा चाहिँ कहिलेकाहीँ झुकेर एउटा राम्रो स्याउ पर्छ, अनि त्यो टिपेर खान सक्छस् भन्थे कि, सक्दिनँ भन्थेँ म, आखिर हो पनि हो।
ए
यो व्यवस्थामा ठिक छ भन्नेहरू सबै यस्तै फोहोरका कन्टेनरमा एक दुईजना होला नि, ती त्यस्तै हो।
को को चाहिँ होला त ठ्याक्कै भन्नु त आज तपाईँको नजर।
खै थाहा छैन मलाई,
होइन, नराम्रो पो कुरा काट्नु पनि मिलेन, राम्रो छ भन्दा त होइन, राम्रो छ है भन्दा त झन् खुसी हुन्छ नि।
थाहा छैन मलाई, म अहिले मेरो नजरमा मैले देखिनँ।
कोही छैन, को चाहिँ थियो त?
भए पो
कोही थिएन।
कोही भए पो ल यो हो भन्नु,
होइन, तपाईँको होइन,
ए छैनन्, यो विषयमा धेरै नगरौँ न, छैनन्, छैनन् र होइनन्।
सुन्नु न, ल छैन, तपाईँ नजर छैन, तर उनीहरूले त भन्छन् नि त, काङ्ग्रेसजीहरूले विश्वेश्वर प्रसाद कोइराला, एमाले जनहरूले चाहिँ तपाईँको मदन भण्डारी, पुष्पलाल होइन भन्छ नि त।
डगलस हेको दलाल। अनि मदन भण्डारी पुष्पलाललाई राज्यको निकायमा आउन दिए त गतिरलाई त त्रिशुलीतिर बगाइहाल्छन् नि,
होइन, ठिक छ ल। अब मदन भण्डारीले गर्यो चाहिँ के, उनीहरूले आज ठुलो नेता मान्छन् होइन, खतरा मान्छन्।
अनि गर्न दिए त गर्ला कि भन्ने डर भएर
ए
त्रिशुलीमा बगाइदिए होइन। यो सामान्य कुरो छ त।
बिपीले,
बीपी त डगलस हेको दलाल हो, एजेन्ट हो। गुगलमा हेर्नु, सुन्नु न, अमेरिकन एम्बेसीको कूटनीतिज्ञ डगलस हेक भनेर चाहिँ त्यो तिथिमिति सबै आउँछ गुगलमा।
तर बीपी भन्दा त कीर्तिनिधि विष्ट सुन्नु न, होइन, त्यति बेला तत्कालीन अवस्थामा चाहिँ ठिक छ, तत्कालीन अवस्थामा चाहिँ
त्यो दलाल हो। त्यो एकजना लाउरे जिउँदै रहेछन् होइन, विराटनगरबाट एउटा पत्र पठाएको अरे ताप्लेजुङ कता लानुपर्ने, राई लिम्बूहरू चाहिँ सत्तामा आयो भने हामी पछि पर्छौँ, त्यो बेला 500 दिएर चिठी पुर्याए बापत।
चिठी पुरानो
अनि अरू जात जातिलाई दबाएर राख्ने चाहिँ कुनियत भएको टपरे बाहुनको कुरा तपाईँले मसँग किन गरे?
होइन, काङ्ग्रेस त आज भगवान्को रूपमा मान्छ नि त बिपीलाई त, बिपी चाहिँ जिन्दाबाद यहाँ त्यहाँ भन्छ नि त।
अनि एकछिन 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 एकछिन, अनि बिपीको सिद्धान्तमा छन् अरे, 33 साल पछाडिको बिपीको सिद्धान्तमा छ त काङ्ग्रेस? छ। काङ्ग्रेसै होइनन् कि यो ठगहरूको एउटा झुन्ड हो।
न बिपी न मातृका कुनै गतिलो होइन, होइन मातृका त झन् राष्ट्रघाती, भारतीय सेना लिएर राख्ने।
होइन होइन, एकछिन एकछिन, तपाईँले अझै कुरो बुझ्नु भएन। फोटो देखाउने, जस्तो राजेन्द्र लिङ्गदेनले राजाको फोटो देखाएर जनता ठगे जस्तै बिपीको फोटो देखाएर, त्यो पनि चाहिँ डगलस हेकको चाहिँ तपाईँको चाहिँ बैदार खरदार पनि एउटा चाहिँ अमेरिकाको चाहिँ सिआईको एजेन्टको फोटो देखाएर जनतालाई ठग्ने ठगहरूको जमात त्यस्तै हो। राजेन्द्र लिङ्गदेन र तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसका चाहिँ जो नेतृत्व भन्छन् नि एउटै हुन्। फोटो देखाउने ठग्ने, मार्क्सको फोटो देखाएर ओलीले ठग्दा हुने, माओको फोटो देखाएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रचण्डले ठग्ने, के फरक पर्छ?
ठिक छ,
ठगै ठगहरू,
ठिक छ। अब तपाईँको विचारमा, तपाईँको विश्लेषणमा 84मा यी राष्ट्रिय स्वतन्त्र पार्टीको सिट सङ्ख्या अहिलेको भन्दा बढ्छ कि घट्ला?
पार्टी नै रहँदैन जस्तो लाग्छ।
होइन, पार्टी त रहला।
खै थाहा छैन त्यो पनि।
होइन, तपाईँको प्रदेश नम्बर 1 को इन्चार्जलाई पनि कता के के भरेर तपाईँ कुनै पदमा नरहने भनेर घोषणा गरेर निस्किए होइन।
सुन्नु न इन्द्रजी,
सोमा श्रेष्ठ पनि सहमहामन्त्रीबाट राजीनामा दिन् होइन। केही न केही त त्यहाँभित्र होला, केही नभए त यस्तो भएन होला।
रविलाई तपाईँको चाहिँ के छ भन्दा ऊ अझै पनि यो देशको नागरिक नै होइन भने कि
होइन, तपाईँ एउटा निष्पक्ष राजनीतिक विश्लेषण गर्नु न, राजनीतिक विश्लेषण गर्नु, कसैको व्यक्तिगत इगो प्रतिशोध नसाधिकन राजनीतिक विश्लेषण चाहिँ विश्लेषण मात्रै गर्ने हो के?
निष्पक्ष। ल अहिले यदि चाहिँ नि मुलुक होइन, इगो होइन, या होइन, मैले के भनिरहेको छु भने अझै पनि चाहिँ राज्यको निकाय छ भने रविले पुनर्प्राप्ति गरेको नागरिकता त्यो सिडिओ जान्छ जेल, कुन अधिकृतले गरेको छ प्रशासकीय त्यो जेल जान्छ। के कुरो गरे
होइन
त्यसले? अमेरिकाको हो, त्यसले नै भनेको छु मैले, त्यो ठगले अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेको निशा देखाउन सक्छ? सक्छ? देखाओस् त, आजीवन कुमारो बस्छु। के कुरो गरे?
होइन, तपाईँले त उता माननीय ज्ञानबहादुर शाहीलाई पनि सुन्नु न, एसएलसी पास गरेको सर्टिफिकेट देखाओस् यतै भन्छु भन्ने हुन्थ्यो, भन्नुहुन्थ्यो तपाईँ त्यसो भन्नुहुन्थ्यो, तपाईँ जे पनि भन्नुहुन्छ, जे पनि बोल्नुहुन्छ।
ए एकछिन, त्यसले एसएलसी पास 8 पासको देखाओस् त, 8 पासको देखाओस् न, कस्तो चाहिँ प्रमाणित गरोस् न। त्यसले के अरे इन्डियन आर्मीको अडिट गरे अरे, देखाओस् त प्रमाण, देखाओस् त, देखाओस् त।
होइन होइन, ठिक छ सर, सुन्नु होइन, व्यक्तिगत आक्षेपमा नजाउँ क्या।
अनि यस्तै यस्तै सुन्नु न, एउटा अर्को साई आयो, सुन्नु, व्यक्तिगतको कुरो होइन, ऊ यो देशको चाहिँ माननीय हो, सांसद हो नि त, व्यक्तिगत होइन, ऊ त हामी सबैको हो नि त।
सार्वजनिक भयो सबैको, ठिक छ, ठिक छ, अब
त्यसो भए हुनाले उसको विषयमा प्रश्न उठाउन पाइन्छ।
ठिक छ, त्यो प्रश्न उठाउनु भयो, सकियो।
अनि अर्को एउटा आएको थियो नि, यस्ता यस्ता चटाकेहरू आउँछन् कि, चटाकेहरू किताब चाहिँ यत्रा यत्रा ठेलीहरू गर्दै चाहिँ म सबै कण्ठ पार्छु भन्थ्यो नि।
अब
अब यस्तै यस्तै जाने छन्, अब यस्तै यस्तैका पछि जनता लाग्छन्।
ए विजय साई
अब गर्नु के?
गर्न के, ठिक छ, ठिक छ नि। हामी निष्पक्ष तरिकाले विश्लेषण गर्नुपर्छ क्या। तपाईँको व्यक्तिगत सम्बन्ध कसैको राम्रो होला, कसैको नराम्रो होला, के होला, त्यसलाई परै राखेर मिडियामा बोल्दाखेरि निष्पक्ष तरिकाले हामी विश्लेषण गर्नुपर्छ होइन, के हुन्छ कसो हुन्छ भन्ने कुरो हुन्छ कि। अब ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले विचार दिनुभयो, पार्टी रहला नरहला भन्नुभयो, पार्टी त रहला होइन, त्यो त्यस्तो हुँदैन। अब फेरि तपाईँको अब 84 नजिकै गर्दाखेरि हर्क साम्पाङले पनि हर्क साम्पाङ अ रेभोल्युसन टिम भनेर व्यापक अहिले गठन गर्दै हिँड्ने अथवा गठन गर्ने घोषणा गर्नुभएको छ। काठमाडौँमा चाहिँ एउटा टिम गठन गरिसकियो होइन, थुप्रै चाहिँ गठन गर्ने भनिएको छ, देशैभरि चासो पनि आइरहेको छ। अब हर्क साम्पाङले मात्रै पार्टी खोल्दा कसो हुन्छ, त्यसो बालेन मिसियो भने कसो हुन्छ? कुलमान त नआउला, तपाईँको उनी माओवादी निकट हो होइन, उनी नआउला। गोपी हमाल पनि काङ्ग्रेस निकटका हुन्, उनी त बागी उम्मेदवार न हो, स्वतन्त्र मेरो होइन होइन। हिजोको दिनभरि चाहिँ काङ्ग्रेसमै सङ्घर्ष गरेर हिँडेको मान्छे गोपी हमाल पछि चाहिँ टिकट नपाइसके पछाडि बागी उठेर स्वतन्त्र बनेर अहिले गरिरहनु भएको छ। के होला हर्क साम्पाङ एक्लै नै पार्टी खोल्दा कसो होला, त्यसो बालेन मिसियो भने कसो होला, के हुन्छ तपाईँ
यसो हर्कजीले एउटा कुरो क्लियर गर्नु पर्यो, उनी राईको बच्चा हो,
भन्नु न?
एकछिन, हो कि होइन?
हो
किराँत हुन्,
हो,
मुन्दुम कि बाइबल, क्लियर गर्नु।
होइन उनी तपाईँ अझै सपनामै हुँदो रहेछ, सुन्नु न, होइन तपाईँ अझै सुन्नु न, होइन सुन्नु न, अब तपाईँ अपडेट हुनु न रहेछ क्या, तपाईँ अपडेट हुनु, म अपडेट दिन्छु तपाईँलाई।
एकछिन एकछिन एकछिन, तपाईँले मलाई स्पष्टीकरण नदिनु न। मैले के भनिरहेको छु भने धरानमा सुन्नुहोस्, तपाईँले मेरो, म सक्छु अनि बोल्नु न। मैले के भने बाइबल कि मुन्दुम नम्बर 1, नम्बर 2 धरानमा चाहिँ तपाईँको चाहिँ एउटा सानो काम गरिदिउँ न। बाइबल त हाबी भएको छ, यो त मान्नुहुन्छ, धरान मात्रै होइन आसपासका क्षेत्र सबै हो।
भन्नु न, सबै छ।
किराँतीहरूको चाहिँ नि सङ्ख्या दिनौँ किन घटो? मुन्दुमलाई विस्थापित गरेर बाइबल हाबी भयो। हर्कजी धरानको मेयर हो, एउटा काम गरिदिनु पर्यो।
के कमालो त?
यत्रा चाहिँ चर्च सयौँको सङ्ख्यामा चर्च छन्, एउटा काम गरिदिनु त हर्कले।
हजारौँ छ नि।
हजारौँ होइन, धरानमा हजारौँ छैनन् है।
सही धर्ममा चाहिँ सही छ, तर बाहिर चाहिँ
त्यति बेला 63वटा थिए त मलाई थाहा छ, सूचना त आउँछ नि त मलाई। के गरिदिनु पर्यो भने मुन्दुम केन्द्र भन्ने एउटा चाहिँ स्थापना गरिदिनु हर्कले। हर्कजीको चाहिँ म झोला बोक्न तयार छु।
ए यसो सर, तपाईँले कुरा नबुझेको होला होइन।
होइन सक्छन्
तपाईँ सुन्नु न, तपाईँ एउटा बाहुनको छोरो, म राईको छोरो, सुन्नु न, म भन्छु के, सुन्नु न, मैले सुन्नु न,
होइन, बाहुन राईको कुरो होइन, सुन्नुहोस्, राईको पनि मैले सम्मान गर्नुपर्छ,
सम्मान र अपमानको कुरा होइन दिल सर, एउटा कुरा सुन्नु न, तपाईँले तपाईँको घरमा जति थाहा पाउनुहुन्छ मैले थाहा पाउँदिनँ होइन, कुन कुनामा के छ भन्ने कुरो।
अनि पो मैले पनि इज्जत पाउँछु।
मेरो घरमा कहाँ कहाँ मैले के के राखेको छु मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्न। ब्राह्मण समुदायमा के के छ तपाईँलाई थाहा हुन्छ, जति मलाई थाहा हुँदैन। राई समुदाय किराँत समुदायभित्र के के छ त्यो मलाई थाहा छ, जति तपाईँलाई थाहा हुँदैन। के भन्दा नि मुन्दुम भनेको कुनै लिखित हुँदैन, यो थुथुरी वेद भन्छ, यो मौखिक हुन्छ।
थाहा छ। अनि एउटा केन्द्र राख्न मिल्दैन, जान्नेहरूलाई राखौँ, यो लोप हुँदैछ है, संरक्षण गरौँ।
अर्को कुरो सुन्नु न,
ल मुन्दुम संरक्षण केन्द्र एउटा राख्न सकिन्छ?
होइन, त्यो सुन्नु न, त्यो एउटा कुरो तपाईँ जबरजस्ती बोलिरहनुहुन्छ क्या, सुन्नु न
ए मैले बाहुनको वेद केन्द्र राखौँ भनेको छैन, जबरजस्ती नै होइन भने।
सुन्नु न
उनी राईको बच्चा एउटा चाहिँ नि मुन्दुम संरक्षण केन्द्र जस्तो सिक्किममा चाहिँ राखेको छ नि त ऊ पवन चामलिङले, चामलिङ पनि राई हो
होइन, त्यो त तपाईँको
होइन। राख्ने कि नराख्ने त्यो मात्रै भन्नु, मलाई यो चाहिँ अगडम बगडम म जान्दिनँ। राख्न सकिन्छ या सकिन्न? राखेका दिन हर्क साम्पाङको झोला बोक्न म तयार छु। मैले के अपराध बोलेँ?
होइन, ठिक छ,
अपराध बोलेँ होइन। उनके मेरो संरक्षण गर भनेको छुइनँ, आफ्नै संरक्षण केन्द्र खोल, म तिम्रो
होइन, त्यो एउटा तपाईँको भनाइ हो होइन।
भनाइ होइन।
तर त्यस्तै नै सुम्निमा पारुङको प्रतिमा त्यत्रो विशाल बनाइरहनु भएको छ, आजसम्म कहीँ नभएको बनाइरहनु भएको छ।
छोडिदिनु, धरानमा बनाउनै पर्दैन, अटोमेटिक छन् पहिलेदेखि नै।
कहाँ छ सुम्निमा पारुङको?
यसरी एकछिन माथि बुढा सुब्बाको अगाडि देख्नु भएन?
त्यो अर्कै हो सर, त्यो सुम्निमा पारुङको त्यो विशाल छ क्या त्यहाँनिर।
कस्तो अर्कै? ए त्यो चाहिँ अर्कै अनि यो चाहिँ घरकै।
तपाईँले बुढा सुब्बा भन्नुभएको
यसो गर्नु न, यो लम्बे तपाईँले होइन, जनतालाई योबाट सुन्नु, जनताले योबाट
होइन, बुढा सुब्बाको कुरा गर्नुभएको? सुन्नु न, तपाईँ बुढा सुब्बाको मन्दिरलाई सुम्निमा पारुङ भन्नुभएको?
होइन अगाडि भनिरहेको छु त
तपाईँको भनेको आशय चाहिँ हर्कसँग क्रिस्चियन भन्ने देखियो।
होइन, मैले त भनेको छैन है, मैले त भनिरहेको छैन। मैले के भनिरहेको छु भने हाबी भयो होइन।
अनि हामी त अब हर्कले गर्दा हुने होइन नि त, त्यो त तपाईँको सुन्नु न, कसैलाई चोरको दोष लाउनुभन्दा अगाडि आफ्नो थैलीको मुख बाँध्नुपर्छ भन्ने हो नि त।
हे तरिका तपाईँले अझै मेरो कुरो बुझ्नु भएन। तपाईँले खुट्टो तान्नु भयो नि तपाईँले नै। मैले त भनिरहेको छु, मैले के मात्रै भने हो भने एउटा धरान उपमहानगरपालिकाभित्र मुन्दुम संरक्षण केन्द्र राख्न मिल्छ?
त्यो समुदायले सल्लाह गर्ने कुरो हो, एक्लैले हुँदैन त्यो।
यसरी एकछिन होइन न, मेयर हो उहाँ।
होइन, मेयर त धरानको भयो त, किराँतीहरू धरानमा मात्रै छैन नि सर, यो त विश्वभरि छ नि त, ग्लोबलाइजेसन छ क्या त्यो त।
यसरी एकछिन एकछिन ह्यात तरिका त विश्वभरि छन् हो। यसरी एकछिन ह्यात तरिका तपाईँ अझै कुरो बुझ्नु भएन।
होइन, किराँत जन्ने सङ्घ संस्थाहरू छ, किराँत जन्ने सङ्घ संस्थाहरू छ, सरसल्लाह गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो होइन,
त्यो नगर्नु, छलफलै गर्नु पर्दैन। जस्तो सिक्किममा मैले भने नि पवन चामलिङले चाहिँ राख्दा हुने, त्यो छलफलै गर्नु परेन त।
गरियो त्यहाँ पनि
एकछिन व्यक्तिगत निर्णय, मुख्यमन्त्री पवन चामलिङ किराँत, that's all, सकियो। म मेयर हुँ धरानको।
होइन।
यसरी एकछिन किराँत
पवन चामलिङले बनाएको माङखिम हो कि मुन्दुम संरक्षण केन्द्र त्यहाँ माङखिम होला,
दुइटै छ होइन, दुइटै छ, लैजाउँ जाने हो मसँग सिक्किम।
ठिक छ, बन्यो राम्रो भयो
मैले के भने अझै पनि धरानमा तपाईँको के छ भन्दाखेरि मुन्दुम संरक्षण केन्द्र राखौँ न, सकिन्छ? सकिन्छ कि सकिन्न?
होइन। तपाईँहरू चाहिँ नि आफू सुध्रिनु हुनु, आफ्नो धर्म संस्कार सुधार्नु सक्नुहुन्न, अनि तपाईँको क्रिस्चियनलाई गाली गर्नुहुन्छ
यसरी एकछिन मैले क्रिस्चियनलाई गाली, तपाईँले नै भन्नुभयो त हर्क साम्पाङ क्रिस्चियन भनेर तपाईँले भन्नुभयो अहिले।
होइन। तपाईँको आशय चाहिँ त्यही देखियो नि त,
मैले के भने म आफै हुँ, बाहुनले खाएको देश र बाख्राले खाएको बारी उँभो लाग्दैन भन्ने बाहुन मै हुँ
त्यो त भन्नुभयो, थाहा छ।
होइन। म कसैले अपमान गर्ने मान्छे होइन। तर मैले भन्न खोजेको के हो भने राईको बच्चा एउटा जम्मा जम्मी मुन्दुम संरक्षण केन्द्र एउटा खोलौँ, खोले कि नखोल्ने?
तर भर्खरै तपाईँको सूर्यनारायण मन्दिरको उद्घाटन शिलान्यास गर्ने पनि हर्क साम्पाङ होइन।
अब त्योसँग मलाई सरोकार छैन, त्यो मलाई सरोकार छैन, त्योसँग मलाई सरोकारै छैन
मैले हिजोसम्म चाहिँ नि हर्क साम्पाङ क्रिस्चियन भनेर गाली गर्थे होइन, पछि तपाईँको पशुपतिनाथको मन्दिर जानुभयो, बौद्ध जानुभयो, त्यसपछि नि मन्दिरको शिलान्यास गर्नुभयो, विभिन्न पारेर सुम्निमा बनाउन थाल्नुभयो, अनि केही कुरा काट्ने नपाइसके पछाडि ल भन्नु नि त के छ ठ्याक्कै
है। त्यो मलाई के न होइन गर्थे होइन, कसले गर्थे होइन न, ह्यात तरिका होइन के ह्यात तरिका तपाईँले अझै कुरो बुझ्नु भएन। मुन्दुम संरक्षण केन्द्र
होइन, त्यो बुझिसकेँ त मैले, त्यो होला गर्ला,
राख्ने कि नराख्ने? गरेका दिन हर्कजी भन्छु भयो। मैले गाली गरिरहेको छ र गाली गरेको छ।
ठिक छ, त्यो कुरो भन्दा पार्टी खोल्यो भने कस्तो हुन्छ भन्ने थियो कि मेन प्रसङ्ग आशय चाहिँ।
पार्टी खोल्यो भनेदेखि त के हुनु, के हुन्छ र?
पार्टी अरू अरूले पनि खोलेका छन्, के भएको छ र?
होइन, पार्टी खोल्छ, सुन्नु न,
होइन, सेवा सुविधा जनताले पाए कि पार्टीबाट अहिलेसम्म जनताले पाएको सेवा सुविधा के छ?
होइन सेवा सुविधा होला, त्यो गर्ला देला पछि होला क्या, तर तपाईँको होइन कति सिट आउला जस्तो भनाइरहेको छ क्या।
खोल्यो भनेदेखि अलिअलि सिट पाउलान्, आउला 2-4 सिट आउला।
हर्क साम्पाङ प्रत्यक्षबाट एउटा सिट,
जस्तो प्रत्यक्ष तपाईँको चाहिँ एउटा सिट संविधानले चाहिँ त्यो तोकेको छ होइन, समानुपातिकमा चाहिँ राम्रै आउँछ
त्यही त तपाईँको प्रत्यक्षमा हर्क साम्पाङ एक सिट, अनि समानुपातिकमा 5-10 सिट
होइन। हर्कले मात्रै होइन, अरूले पनि जित्लान्, जित्लान् है।
जित्लान्, त्यही त एउटा अनुमान त अहिले।
त्यसरी चाहिँ तपाईँको तोक्न मिल्दैन। जस्तो केपी ओलीकै क्षेत्रमा कुरा बुझ्नु भएन, मन्दिप लिम्बूलाई म उठ भन्छु नि, ठेक्का हो र त्यहाँ केपी ओलीको चाहिँ त्यो पेवा हो त्यो क्षेत्र। पहिले पनि तपाईँको चाहिँ उसले जिते होइन 64मा, के अरे त्यो जित्नेको नाम गाली गरिहाल्छ, मेरो त साथी हो छिमेकी होइन, ए तेरिका मलाई किन सामान्य मानिस भनिस् भन्छ, अब ऊ लिँदैन के, गाली गरिहाल्छ।
हजुर हजुर,
ल सामान्य होइन त असामान्य नै होस् यार भनिदिनु पऱ्यो नि त। अब माओवादीकै विश्वदेवी लिँदैन, मलाई चाहिँ सामान्य भन्छस् भन्छ, अब रिसाइहाल्छ, मलाई त गाह्रो छ बोल्न। त्यो भए हुनाले तपाईँको के छ भन्दाखेरि हर्कले कति सिट जित्छ, के गर्छ, पार्टी खोल्छ, त्यो सरकारको विषय नै भएन कि। जित्लान्, जित्छन्।
जित्दा होला है त्यस्तै।
64मा हिमाल पहाड तराई सबै माओवादीले जितेकै हो, तराईका विशेष ठाउँमा चाहिँ तपाईँको फोरमले जितेकै हो।
तर माओवादीले पनि त केही सिट त सुधार्ला जस्तो देखियो त लक्षण त।
अनि अरू गतिला भइदिनु पऱ्यो नि त।
अरू गतिले नभइसकेपछि माओवादीले राम्रो सुधारेको हो।
अनि नयाँ नयाँ गतिलो होला भनेको ठग रहेछ। मैले त ठग त पहिले पहिले नै भने हो। मुद्दा हाल्ला फेरि अर्को, पहिले पनि मलाई हाले हो मुद्दा, 9 दिन राखो खोरमा, ठग होइन महाठग। म महाठग हुँदाहुँदै ठगमा त किन भनिस् भनेर फेरि हाल्ला, समस्या त्यो छ कि। त्यसो भए हुनाले यो यस्ता विषयमा व्याख्या विश्लेषण गरेर के फाइदा?
तर जस्तै हर्कले चाहिँ बालेनसँग मिलेर जाउँ भन्ने प्रस्ताव राख्दाखेरि बालेन आनाकानी गरिराखेका छन्, हेरौँ पछि के होला भन्ने कुरो छ। उनको विचार चाहिँ के हुन सक्ला खासमा बालेनको?
बालनको चाहिँ एकपल्ट प्रमाण त छैन मसँग, अन्दाज त गर्न पाइयो।
पाइयो अन्दाज, अनुमान, शङ्का।
यिनको चाहिँ एकपल्ट मेडिकल परीक्षण गरौँ त, यिनले कुन लागु औषध प्रयोग गर्छन्? ट्यापे भन्छन् मान्छेहरूले, उ त्यो मास्टर हो घर
ए
ट्यापेका कुरा नगरौँ, त्यही भन्छन्।
उनमा राजनीति गर्ने चेतना देखिएन भन्नु खोज्नुभएको।
4 करोडको त केटाले लिफ्ट आफै राखेछ, अरूले पाउँदैनन् सिङ्गल। अनि यस्ता ट्यापेका कुरा गरेर चाहिँ केही हुन्छ? हुन्छ?
भनेपछि हर्क साम्पाङलाई बालेनसँग मिल्नुभन्दा नमिल्नै फाइदा हो।
म भन्छु नि, हाम्रो राजा हाम्रो देश, बोल्नुभन्दा नबोल्नु बेस।
नबोल्ने बेस। हस्, thank you sir. यसलाई।
ल धन्यवाद।